नरेन्द्र मोदीलाई भेटेपछि परराष्ट्र मन्त्रीलाई निमन्त्रणा आएको यो कस्तो हो, यो यसले के अर्थ आउँछ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
सबैभन्दा पहिला दुई देशका सरकार प्रमुखको पार्टी सभापतिहरूको भेटघाट, त्यसपछि दुई देश बीचको सम्बन्धलाई स्थापित गर्नको लागि जो दुई दलले खेलेको भूमिका, उच्च भेटघाट र चाहिँ समन्वयकारी भूमिकाको निर्णायक बिन्दु भनेको सरकार हुन्छ। सरकारले चाहिँ जो परराष्ट्र मन्त्रालय मार्फत आफ्नो काम कारबाही अगाडि बढाउनको लागि सभापतिको भेटघाट पश्चात जुन परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्रीकै निमन्त्रणामा जानुभयो, दुई देशबीचको सम्बन्ध चाहिँ अझ समधुर भएको र अझ उच्च सहमति र मिलन बिन्दुमा पुगेको बुझेको छु।
अनि धेरैले के बुझेका थिए भने राष्ट्रसभा सभापतिले सीमा विवादको बारेमा नरेन्द्र मोदीसँग कुरा गरे भन्ने बुझेका थिए, तर त्यो कुरा गरेका रहेनछन्। के भन्नुहुन्छ तपाईँ?
होइन नि, यो बाहिर बजारमा आएका कुरा र त्यहाँ वास्तविक भएका कुराहरूको विषयमा सीमा विवादको विषय, सीमा विवादको सम्बन्धमा जो कूटनीतिक पहल भइसके पश्चात र कूटनीतिक माध्यमबाटै समाधान गर्ने भन्दै गर्दा अब त्यहाँ सामाजिक सञ्जालमा विज्ञापन गर्नु भयो, मेरो यो यो भयो, यो यो गर्ने भन्ने कुरो हो भन्ने कुरो त होइन नि त।
अनि गुपचुप गर्ने हो पहिलाको जस्तै?
यस्तो हो नि, गुपचुप गरेको पनि छैन, किनकि हामी दुई देश बीच हिजोको दिनहरूभन्दा समधुर सम्बन्ध पनि जोड्न चाहन्छौँ र यो विकास निर्माणमा हातेमालो गर्दै अगाडि बढ्न पनि चाहन्छौँ र जुन सहमति र सहकार्यमा अगाडि बढ्ने कुरा सामाजिक सञ्जालमा आइसकेका छ र दुवै पक्षले बोलेका कुराहरू त मोदीले स्ट्याटस मार्फत भन्नुभएको छ। रवि लामिछाने जुन रासपाका सभापतिले पत्रकारहरूलाई भनिसक्नु भएको छ र मिडिया मार्फत आइसकेको छ भने गुपचुप भयो भएन। अब रह्यो केही पात्र अथवा केही त्यस्ता तत्त्वहरू हुन्छन् जो हरेक कुराको नकारात्मक ऊर्जा उत्पादन गर्छन्। हामीलाई नकारात्मक ऊर्जा उत्पादन गर्ने टिमहरूसँग भन्दा पनि सकारात्मक सन्देशसहितको सकारात्मक ऊर्जा उत्पादन गर्ने समाज बनाउनु छ। त्यसकारणले सकारात्मक मात्रै सोचौँ कि नकारात्मक नसोचौँ, नकारात्मकलाई छोडिदिउँ।
अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउन उत्सुक देखाएका छन्, नेपाल आउने भए आउनुहुन्छ होला, अब केही दिनमै आउने भन्ने कुरा पनि आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, पक्कै एक त छिमेकी राष्ट्र, अर्को त विश्वको तेस्रो शक्तिशाली र ठुलो जनसङ्ख्या भएको मुलुक, त्यसमा पनि हामी छिमेकीको सम्बन्ध जो समधुर बनाउनु पर्छ भन्दै गर्दा उहाँ भारतको प्रधानमन्त्री नेपाल भ्रमण आउनु भनेको दुई देश बीचको सम्बन्ध अझ गाढा र मजबुत बन्नु हो।
जस लुम्बिनी घुम्ने भन्ने कुरा पनि आइरहेको छ, लुम्बिनी एक विवादमा पनि आएको थियो, भारतमा हो भनेर बुद्धको जन्म, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
हजुर हजुर। अब यस्तो हो, नरेन्द्र मोदी पशुपति आउनु, नरेन्द्र मोदी लुम्बिनी जानु, नरेन्द्र मोदी मुक्तिनाथ जानु पक्कै पनि हाम्रो लागि पनि फलदायी हो, उहाँको लागि पनि फलदायी हो। किनकि हाम्रो यो तपोभूमि हो, तपोभूमिमा ज्ञान पाइन्छ। ज्ञानको भण्डार भएको ठाउँमा आयो भने के पाइन्छ? ज्ञान पाइन्छ। जहाँ नरेन्द्र मोदी आउनुहुन्छ पशुपतिमा, त्यहाँ पक्कै पनि हामीलाई भारतका केही तीर्थालुहरू बढ्ने सम्भावना बढी हुन्छ। जहाँ लुम्बिनी जानुहुन्छ त्यहाँ तीर्थालुहरू र भक्तजनहरू बढ्ने सम्भावना बढी हुन्छ। त्यस्तै अर्को दुई देशको सम्बन्धलाई पनि कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
हिजो रवि लामिछानेले फर्किँदाखेरि एयरपोर्टमा पत्रकारहरूले प्रश्न गरेका थिए, तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर उहाँले जवाफ दिएका थिए, म केही भन्न चाहन्न, नेपाली जनताले स्थिरताका लागि हामीलाई मतदान गरेका हुन्, हामीले गरेको बाचाप्रति अडिग छौँ भनेका थिए। के भन्नुहुन्छ तपाईँ?
कस्तो कुरो मिल्यो, मैले बोलेको कुरा त आयो त। अहिले नरेन्द्र मोदीलाई भेट्न जाँदैमा रवि लामिछानेले आएर प्रधानमन्त्री खाइहाल्छन्, बालेन शाहलाई लखेटिहाल्छन्, अब सकियो भनेर हल्ला फिजाइया थियो र हल्ला पिटाइया पनि थियो र केही पात्रहरू त अहिले नै जोड घटाउमा लागिसकेका थिए।
हो, हल्ला फिजाइएको थियो।
अब उताबाट फर्किन्छन् रवि अनि यहाँ बालेनलाई हटाउँछन् अनि हामी फुत्तै त्यहाँ सरकारको प्रतिनिधित्व गर्न जान्छौँ भनेर मुख मिठ्याउनेहरूको लागि साँच्चै नै रवि लामिछानेको जवाफै फलामको चिउरा भयो। किनकि रवि लामिछाने मात्रै होइन, बालेन शाह पनि तयार छन्, आतुर छन् देश र जनतालाई न्याय दिनको लागि, समुन्नत नेपाल बनाउनको लागि।
त्यसो भए रवि लामिछानेले 5 वर्षको लागि बालेनलाई सुम्पिसके।
बालेन र रविको सम्बन्ध छ नि, 5 वर्ष अहिले हामीले देखेका हौँ, यो धेरै वर्षका लागि हुनसक्छ कि। यस कारणले हिजोको महजोडी जस्तो केही स्वार्थ भएन भने त दिने हो नि त। हरेक कुरामा क्यापेबल पात्रहरू साँच्चै देश र जनतालाई सम्मान गर्दै देश र जनताको भविष्य उज्जवल बनाउनको लागि देश र जनताका लागि खट्छु भनेर आएका पात्र हुन्। केही सांसदहरूले, केही नेताहरूले त हिजो पनि भन्नुभएको छ, पैसा कमाउँछु यहाँ आएर रमाउँछु भन्ने भए नआउनुहोस् भन्नुभएको छ। त्यसो भए यो के त धनीको पार्टी हो भनेर चाहिँ विज्ञापन गरियो। अहिले त त्यो कुरो प्रष्ट हुँदै गयो नि। यहाँ नातावाद, कृपावाद र यथास्थितिवादलाई अन्त्य गर्दै विधि कानुन र कानुनी राजको पालना गर्नका लागि हेर्नुहोस्, हिजो एउटा सामाजिक सञ्जालमा चाहिँ नि क्रिया प्रतिक्रिया, म पनि तपाईँलाई चिनेकै कारणले, म तपाईँकै भएको कारणले मैले निवेदन हालेको छु, जागिर पाउनुपर्छ भन्ने कारबाहीमा पर्ने तयारी त सुन्नुभयो होला नि। त्यसले के जनाउँछ भने तपाईँ पनि मबाट बच्नुहुन्न, म पनि गलत गर्दिनँ, मलाई पनि छोड्नु पर्दैन भने हो नि, राम्रो पक्ष हो नि त।
हो।
साँच्चै आफ्नो क्षमता प्रस्तुत गरेर बाँच्न पाउने दिन आउँदैछ, कर्म गरेर फल प्राप्त गर्ने दिन आउँदैछ। त्यस कारणले विधिको शासन, कानुनी राज र देश विकासका लागि रवि बालेन छुट्नु हुँदैन। रवि बालेन एक ढिक्का भएर मजबुत बनेर अगाडि बढ्नुपर्छ, त्यसमा मात्रै भविष्य छ।
अब सुदन गुरुङको सम्पत्ति त्यो आयोगको प्रतिवेदन बालेन समक्ष पुगेको छ, अब छिट्टै गृह मन्त्रालयमा फर्किने कुरा आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, मैले त तपाईँहरूको सञ्जालबाट पटक पटक भनिरहेको छु, जो मिडियामा आएकै भरमा, मिडियामा कसैले लगाएको आरोपकै भरमा हतारमा गृहमन्त्रीले पनि छोड्नु पर्दैन थियो र प्रधानमन्त्रीले नै हटाउनु पर्दैन थियो, तैपनि यो विधिको शासन, कानुनी राजको स्थापना गर्दै गर्दा केही कमी कमजोरी होला नहोला खोजौँला, तर अहिले चाहिँ राजीनामा दिनुपर्छ र दिलाउनुपर्छ भन्ने उद्देश्य त भएको हो नि। अन्यथा बोल्दैका भरमा भन्ने हो भने त मैले तपाईँलाई जे आरोप लगाइदिएँ नि भने पुष्टि हुने बेलासम्म त तपाईँ बिग्रिसक्नुभयो अथवा चाहिँ तपाईँको पद त खोसिसक्यो। हिजो फसाउन लाग्नेहरू बिस्तार बिस्तार आफै फस्नेछन्, जसले सुदन गुरुङलाई सिद्ध्याउन र भ्रष्टाचारीहरूलाई केही दिन भए पनि पर सार्न र भाग्न मौका दिने खेल खेल्यो, ती पनि बाँच्नेवाला छैन।
अब भ्रष्टहरू खोरमा झाकिन्छन् गृहमन्त्रीमा प्रवेश भएपछि।
एकदम एकदम आतुर छन्, गृहमन्त्री बन्न पाएँ भने म भ्रष्ट छोड्दिनँ भन्नेमा सुदन गुरुङ तयार छन्।
सुदनमाथि त्यत्रो विश्वास किन तपाईँको?
यस्तो भयो, उनी आँटिला भन्ने कुरा चाहिँ प्रष्ट भयो नि त। म नै हो पटक पटक एकदम संयमित हुँदै रासपालाई काँधमा बोकेर हिँड्ने डिपी अर्याललाई गृहमन्त्री बनाउनु पर्छ भन्ने पात्र कि रविले पाउनुपर्छ कि डिपीले पाउनुपर्छ भन्ने पात्र मै हुँ। त्यसपछि डिपी सभामुखमा जानुभयो, रविले कस्तो राम्रोसँग विश्व बजारसँग चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्न पाउने ठाउँमा बस्नुभएको छ। दुइटैको पाठ सकियो नि त। त्यसपछि जो जोस र जाँगरका साथ म कसैलाई पनि छोड्दिनँ भन्ने शब्द एउटा छ नि महत्त्वपूर्ण कि अब त गरेर देखाउनु छ होला। तपाईँसँग जोस छ नि मेरोभन्दा बढी, तर विधिको शासनभित्र तपाईँको जोस प्रयोग गर्नुभयो भने त न्याय पाउनेले त पाउँछ नि त। त्यस कारणले पनि पक्कै विधिको शासन कानुनी राजको परिपालना गर्नको लागि सुदन एकचोटि गृहमन्त्री बन्नुपर्ने देखिन्छ।
तर सुदनभन्दा पनि जोसिला आटिला पनि छन् नि रासोपामा सांसदहरू, आशिका तामाङदेखि खगेन्द्र सुनारसम्मका छन् के भन्नुहुन्छ? उहाँले सक्दैनन् गृह चलाउन?
मैले त्यसो भन्दै गर्दा 182 जना सांसदहरू क्यापेबल छ, त्यसै भएर सांसद बनाएका। यहाँ इन्जिनियर छैनन् कि, डाक्टर छैनन् कि, पाइलट छैनन् कि, विज्ञ पात्रहरू छैनन् कि, त्यस्तो होइन, सबै छन्। तर काम गर्दा गर्दै कसैको स्वार्थको लागि त्यहाँ ब्याग हटाउन बाध्य भएका र ब्याग हट्न बाध्य भएका पात्र हुने त सुदन, त्यस कारणले सुदन भनेको हो नि त।
गृहमन्त्री सुदनलाई दिनकै लागि बालेनले अहिलेसम्म आफूसँग राखेका हुन् मन्त्रालय।
मेरो बुझाइमा त्यही लाग्छ। यस कारणले कि बालेन शाहलाई विश्वास थियो यिनले भ्रष्टाचार गरेका छैनन्, यसरी अनियमितता गरेका छैनन्,
बालेन शाहले पनि विश्वास गरेका छन् सुदनमाथि।
त्यो बुझियो त। किनकि अहिलेसम्म गृह मन्त्रालय आफ्नै माताहतमा राख्नु र गृह मन्त्रालय आफ्नै माताहतमा राख्नुको साथसाथै एक शब्द पनि नबोलिकन गृह प्रशासन चलायमान हुनु।
अब प्रतिवेदन बालेनको हातमा पुगेको छ, निष्कर्ष बालेनले निकाल्ने छन्, के भन्नुहुन्छ? अब
अब पक्कै पनि हिजो सभापति आउनुभएको छ, अब यसो भन्थ्यो भन्नु होला, सभापतिको र प्रधानमन्त्रीको भेटभाट या त छलफल हुन्छ, त्यसपछि आउने प्रतिक्रिया।
छलफल हुन्छ। अब हिजो दिनभर एउटा घटनाले सामाजिक सञ्जाल निकै तत्ताएको छ।
हजुर
सांसद हर्क साम्पाङले मोटरसाइकल चलाएका रहेछन् एक हालले, त्यो पछि दुर्घटनामा परेका छन्।
हजुर हजुर।
उहाँलाई ट्राफिक उल्लङ्घन गरे पनि अहिलेसम्म कारवाही भएको छैन। हामी जस्तो सामान्य मान्छे हो भने उहिले नै जाँखेर फेसबुकमा हालिसक्थ्यो होला चिट काटेको भिडियोसहित नेपाल पुलिसले, तर अहिलेसम्म कारवाही गरेको छैन। के भन्नुहुन्छ?
यसलाई चाहिँ मैले के भन्छु भने एउटा कानुन बनाउन जानुभएका पात्र, जनताले चिनेर चुनेर पठाउनु भएका सांसद, उहाँले एउटा सामाजिक सञ्जालमा भल बनाउँदै गर्दा त्यो हेलमेट लगाइएन, हेलमेटको लोती लगाइएन भन्ने खालको टिका टिप्पणी आइरहेछ नि, त्यो लडेर खोलेको पनि हुनसक्छ।
हो,
त्यस कारणले त्यसैका आधारमा चाहिँ होइन नै भन्ने आधार नगरौँ। पक्कै पनि जुन काम गर्नुपर्छ एउटा मर्यादित पात्रले त्यो काम गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
गल्ती त गरेको रहेछ भन्ने किन प्रमाणित भयो भने भिडियो हालेर उनले डिलिट गरेका छन्। डिलिट गरिसकेपछि उहाँले भनेका छन् म आफै कानुन बनाउने मान्छे, मलाई किन कारवाही गर्नु पर्यो भनेका छन्। के भन्नुहुन्छ?
होइन, त्यसो चाहिँ हुँदैन। कानुन बनाउनेलाई कारवाही नै नगर्ने हो भने सशस्त्र गठन गर्ने शेरबहादुर देउवा र सशस्त्र जन्माउने नेपाली काङ्ग्रेस, सशस्त्र प्रहरीले काङ्ग्रेस परिवारलाई छुँदैन, छोला नि। त्यहाँ कानुन नबनाउन्जेलसम्म चाहिँ कानुन उनीहरूको हातमा थियो, बनिसकेपछि कानुन चाहिँ साझा हुन्छ कि कानुनको हातमा चाहिँ उनीहरू हुन्छन्। त्यस कारणले कानुन बनाउनेले कानुन उल्लङ्घन गर्न पाइँदैन।
किन कारवाही भएन त? नेपाल पुलिस डरायो हर्क साम्पाङसँग भन्दा हुन्छ,
यस्तो होला, अब त्यो अरूलाई क्षति भएको छैन भने र आफूले आफैलाई क्षति गराएको विषयमा चाहिँ त्यो सामान्य हो जस्तो लाग्छ मलाई। हामी पनि बाइक चलाउँदा कतिचोटि लडेका छौँ नि, हामीलाई पुलिसले कारवाही गर्छ त? गर्दैन नि। तर हामीले सामाजिक सञ्जालमा हालेनौँ।
तर बस चालकहरूले ढोकामा झुन्डिएकै, सहचालकहरूले ढोका झुन्डिएकै भरमा चिट काटेको पनि उदाहरणहरू छन्।
त्यो चाहिँ सार्वजनिक यातायात भयो, त्यो सार्वजनिक यातायात भयो, यो निजी बाइक भयो होइन। पक्कै पनि कानुन मिच्नु हुँदैन। आफूले कानुनले मलाई कारवाही गर्छ कि गर्दैन भन्ने होइन, कानुनलाई मैले कानुनको मर्यादाभित्र म रहेँ कि रहिनँ भनेर चाहिँ कानुन पालना चाहिँ गर्ने हो कि उल्लङ्घन होइन।
हर्कलाई कारवाही हुँदैन त्यसो भए।
यस्तो मैले भने दुर्घटना आफैमा घट्यो, मानवीय क्षति भएको छैन, अर्को दोस्रो पक्षलाई केही भएको छैन भने यसको कारवाही हुँदैन जस्तो लाग्छ मलाई।
जो हर्क साम्पाङले भनेको सही हो। त्यसो भए म कानुन बनाउने मान्छे हो, मलाई कारवाही हुँदैन, नकराउनुहोस् भनेको छ।
होइन, त्यो सवाल त के हो भने हर्क साम्पाङले बोल्नु भएको शब्द चाहिँ मै संसार हो, मलाई कसले छुने भने जस्तो चाहिँ भएन। पक्कै विधिको शासन कानुनी राजभित्र हामी कानुनै बनाउने मान्छेले कानुन उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरा कानुन मात्रै संसार होइन नि, कानुनी बन्धनलाई कार्यान्वयन गर्नु पनि जिम्मेवारी हो नि त, कानुनी मर्यादाभित्र रहनु पनि त जिम्मेवारी हो नि त। त्यस कारणले विधिको शासन कानुनी राजलाई परिपालन गर्नको लागि पनि हामीले कानुन मिच्नु हुँदैन।
अब नेपाल सरकारले सम्पर्कविहीन निजामती कर्मचारीलाई 3 दिनभित्र हाजिर हुन आह्वान गरेको छ, नत्र कारवाही प्रक्रिया अगाडि बढाउने भनेको छ। कसरी हेर्नुभएको छ यो विषयलाई?
अब एउटा कुरो त कि गर कि छोड भनेर हिजो सरकारले भनिसकेको अवस्था छ। कर्मचारीले ड्युटी खटाएको ठाउँमा गएर ड्युटी हाजिर हुँदैन भने उसले छोडे सरह हो, त्यो कानुनी कारवाही गर्छ सरकारले, त्यो कर्तव्य पनि हो र जिम्मेवारी पनि हो।
अब निजामती कर्मचारीलाई काम गराउन पनि लागिरहन्छ यो सरकार। त्यसो भए
निजामती कर्मचारीले काम गर्यो भने पो त जनताले न्याय पाउँछन्। तलब भत्ता त्यसै दिएको होइन काम गर्नको लागि, जनतालाई न्याय दिनको लागि। कर्तव्य सँगसँगै कर्म पनि गर्नुपर्छ। मेरो कर्तव्य हो, मन लागेको बेला कर्म गर्छु भन्न त पाइएन नि त। सेवाग्राही 10 बजे पुगिसकेका हुन्छ, कर्मचारी 12 बजे आएर पाइयो। दिए जागिर देऊ, नभए छोडेर घर जान्छु भन्यो भने बेलैमा घर गए हुन्छ, नत्र 10 बजे सेवाग्राही आउँदा आफ्नो ठाउँमा बसिसकेका हुनुपर्छ। जिम्मेवारी वहन गर्न नसक्ने न त नेता, न त कार्यकर्ता, न त जनता, न त कर्मचारी, सबै भागीदार आफै हुने हो।
अब आज लगभग 70 दिन भयो, 100 दिन पुग्न अब ठ्याक्कै 1 महिना बाँकी छ।
हजुर
यो 70 दिनमा काम हेर्ने हो भने जुन 100 दिनको कार्यसूची निकालेको थियो त्यो अनुसार भएको छैन।
हजुर, एउटा यस्तो, अब यो कार्यसूची यति धेरै र यति तमाम रूपले आउँदैछ, यो 100 दिनमा 100 काम भन्ने ठाउँमा त्योभन्दा पनि बढी राम्रा कामहरू आइसकेका, भइसकेका र पाउने अवस्थामा छौँ।
मान्नुहुन्छ कि मान्नुहुन्न?
र विधिको शासन कानुनी राजभित्र साँच्चै यो सरकार, यो नागरिकको सरकार यति तल्लीन भएर लागेको र काम गर्दै गरेका कुराहरू आइरहेका छन्, जो 50-55वटा संस्थाहरू आधी उधी मर्च भए, आधी उधी खारिज भए, हजारौँ कर्मचारीहरू पद विहीन भए। फेरि अब अहिले त यहाँ फेरि अर्को हजारौँ जाँदैछ अरे कर्मचारीहरूको जागिर, अर्को यता सुरु हुँदैछ। आय स्रोत त अर्बौँ रुपियाँ त कर्मचारी कटौती गर्दा मात्रै राज्यले कमाइ गरिसक्यो, त्यसको विषयमा कसैले बोल्दैन, किन राम्रो कामको त विज्ञापन गरेर के फाइदा छैन, हामीसँग किन बुद्धि भएन भन्छन् भनेर पनि विज्ञापन हुँदैन। कम्तीमा विज्ञापन गर्नु परेन, मूल्याङ्कन गर्नु पर्यो, राम्रो कि नराम्रो भनेर।
त्यसो भए यहाँ विरोध गर्नेको मात्रै लाइन लाग्छ,
विरोध यस्तो हो, सरकारले विरोध गरेन भने, सरकारको विरोध गरेन भने जनताले फेरि पनि यही सरकारलाई भोलि मत दिन्छ। त्यस कारणले पनि विरोध देखाउनु परेको हो।
विपक्षीको काम विरोध गर्ने मात्रै हो त।
हुन त मिलेर जानु पर्थ्यो। हेर्नुहोस्, मलाई लाग्छ, मैले अस्ति पनि भने, अहिले तपाईँलाई फेरि पनि भन्छु, साँच्चै सरकारको खुलेर काम गर्न सरकारलाई अवसर दिएको छैन यो विपक्षहरूले, प्रतिपक्षहरूले। जो काम गर्ने वातावरण त सहजीकरणका साथ हुनुपर्थ्यो, त्यो हुन दिएको छैन, त्यो हुन पाएको छैन। काम सुरु गरेका दिनदेखि र सरकार बनेका दिनदेखि विरोधमा मात्र उत्रिएको पाइएको छ। त्यो राम्रो होइन नि, त्यो राम्रो पक्ष होइन नि।
तर सदनमा हेर्ने हो भने रेस्लिङ खेल्न गएका जसरी उत्रिन थालेका छन् क्या विपक्षीहरू त।
हो, त्यो गलत हो। किनभने दुईटै सांसदको अधिकार चाहिँ आफ्ना कुरा राख्ने हो, विपक्ष होस्, प्रतिपक्ष होस्, सत्तापक्ष होस्, कुरा राख्ने, सभामुख मार्फत सरकारलाई मेरो खबर पुर्याइदेऊ है भन्ने हो नि। त्यहाँ रेस्लिङ खेल्ने हो र? त्यो कुरा पुर्याइदिएनन्, कार्यान्वयन भएन भने सम्बन्धित मन्त्रीलाई फेरि अर्कोचोटि राख्ने हो, सभामुख मार्फतै हो।
त्यहाँ त्यो स्कुल गएको होइन, विरोध गरेर त्यहाँ झैझगडा गर्ने ठाउँ होइन।
जस्तो पार्टीबाट हुइप जारी भएको भए त गर्नु पर्यो नि,
पार्टीबाट व्हिप जारी भयो भन्दैमा जनताको अधिकार सम्बोधन गर्न छोडेर बोल्ने, आफूले बोल्ने अरूलाई बोल्न नदिने गर्न पाइन्छ?
होइन? अध्यक्ष सांसदको पद नि खाइदेला नि, नत्र हुइप त मान्नु पर्यो।
यस्तो हो। त्यो भएको कारणले व्हिप जारी गरेर विधिको शासन चल्छ त? त्यहाँ त दलीय शासन चलेन। त्यही अन्त्य गर्नको लागि त सरकार लागिरहेछ। यो सरकारलाई केही चाहिएको छैन। 5 वर्ष जनतालाई न्याय दिने, 5 वर्ष जनतालाई खुसी बनाउने, त्यसपछि जे गर्छौ तिमीहरू भनेर चाहिँ नि जिम्मा लाउने कुरो छ।
त्यसो भए 100 दिनमा भनेअनुसार काम गर्न सक्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
यसो कामको सुरुवातै 100 भन्दा बढी भइसक्यो, सुरुवातै 100 भन्दा बढी भइसक्यो। 100 काम 100 दिन भनेको थियो, 100 दिन त पुगेको छैन, सुरु त 100 भइसक्यो। धेरै राम्रो नतिजा आउनलाई त हेर्नुहोस्, हरेक कुराको नतिजा आउन 5 वर्ष लाग्छ। तपाईँलाई एउटा काँडो हेर्दा हेर्दै बिज्यो, घर गएर काँडो झिकेर फ्याँकियो, 7 दिनसम्म दुखिरहन्छ। काँडो बिझेर झिकेर फ्याँकेपछि त तुरुन्त निको हुनुपर्ने होइन, त्यो त 7 दिन दुख्छ। यो त 35 दिन वर्ष दुखाएको घाउ बल्ल निकालेर निको बनाउनको लागि कति दिन लाग्ला?
यो सुरुवात गरेको कामहरू जुन जनतालाई डेलिभरी दिला त यो सरकारले,
पक्कै पनि हिजो सरकारले काम सुरु गरेको छ, डेलिभरी दिने गरी सुरु गरेको छ। यसको डेलिभरी हामीले छिट्टै नतिजासहित पाउँछौँ। योभन्दा धेरै कामहरू अग्र स्थानमा पुगेको छ। आजैबाट हामीले यो पनि थाल्यौँ, यो पनि थाल्यौँ, यो पनि थाल्यौँ, यो पनि थाल्यौँ, यो पनि सुरु भयो भन्ने दिन आउँदैछ।
अब एमाले पार्टी कार्यकर्ताका छोराछोरीहरूलाई पार्टीमा आबद्ध गराउने एउटा अभियानै चलाएको छ। अब सबै छोराछोरीहरूलाई पार्टीमा सङ्गठन बनाउने, आबद्ध गराउने, सदस्यता काट्ने भन्ने अभियान चलाएको छ। अब त राष्ट्रमा सकिने भयो भन्छन् क्या।
यस्तो भयो, रासपाले आफ्नो कर्तव्य निर्वाह गर्छ, एमाले आफ्नो कर्तव्य निर्वाह गर्छ। कार्यकर्तै बाँकी रहेन भने त छोराछोरी हजुरबा हजुरआमा पनि त बटुल्नु पर्यो नि। अन्यथा कार्यकर्ता भनेका जुझारु कार्यकर्ता ती हुन् जो तपाईँको शरीरसँग म्याच गरोस्।
यो त इच्छा विपरीत भएन र जुन छोराछोरीलाई पनि त्यही पार्टीमा ल्याउने भन्ने।
त्यो भएपछि बाबाआमा नै हेरिदिन्छन् नि, के भयो त? छोरछोरीलाई बाध्य बनायो भने बाबाआमा नै पार्टी छोडिदिन्छन्। अब हिजो अस्ति अर्को एउटा पार्टी खुल्यो क्यारे, दुर्गा प्रसाई र धवल शमशेरको पार्टी जन्मिँदैछन्, कार्यकर्ता पनि बाँडिन्छन् नि, के भयो? हिजो एमालेमै भएका दुर्गा प्रसाई हुन्, अहिले नयाँ पार्टी खोले, अब दुर्गा प्रसाई गाउँमा जाला।
अब राजा ल्याउँछन् भन्यो धवल शमशेर र दुर्गा मिलेर,
यस्तो राजाको विषयमा राजावादीहरूले राजा ल्याउन सक्दैनन्, राज संस्थावादीहरूले राजा ल्याउन सक्छन्। राजा ल्याउने फुटेर होइन के, जुटेर।
त्यही भएर त जुटे नि त,
जुटे कि फुटे?
जुटे धवल शमशेर र
राप्रपा फुटेर आएको होइन धवल शमशेर
अब राजेन्द्र लिङ्गदेनलाई नै जोड्लान् नि।
हो, त्यो त फुट्नै पर्दैन थियो नि। मलाई लाग्छ के भने नि, कसलाई पद दिने थाहा छैन, दिनु म पदमा बस्दिनँ तर काम हुनुपर्छ भन्ने हो भने एकचोटि त्याग्नुपर्छ सबैले राजा ल्याउनको लागि र राजा आउनको लागि। राजा तबसम्म आउँदैनन्, सबै जनताले हिजो जसरी पठाएका थिए त्यसै गरी नबोलाइकन आउँदैन।
कतिपय जनताले त भन्छन् बालेन शाहले राजा ल्याउँछ भन्ने छ नि त। राजा
यस्तो हो, राजासँग उठबस छ, राजासँग साँठगाँठ छ, राजावादी हुन् बालेन शाह भनेर टिका टिप्पणी नआएको होइन, नसुनेको होइन र सुनेका पनि हौँ। तर कुरो के हो भने गणतन्त्रको संविधान, गणतान्त्रिक सरकार, गणतन्त्रमाथि टेकेर राजा ल्याउनको लागि बालेन शाह लाग्छन् भन्दै गर्दा विपक्षीहरूले राजालाई अझ सिद्ध्याउनको लागि खेलेको खेल हुन सक्दैन। किनकि विश्व बजारमा राजा हटाएर फेरि फर्काएका देश धेरै छन्, आएको मुलुक थुप्रै छन्, तर राजा आएर फेरि सदाका लागि अन्त्य भएको मुलुक पनि त छन् नि। त्यो नगर्नको लागि साँच्चै नै राजालाई ल्याएर राख्ने हो भने सबैलाई एकचोटि एक ठाउँमा आउने बनाउनको लागि सबैभन्दा बुद्धिमानी र महत्त्वपूर्ण भनेको जनमत सङ्ग्रह।
कतिको सम्भव देख्नु भएको छ तपाईँले राष्ट्रपतिको ठाउँमा राजा ल्याएर?
त्यो मैले भनिसकेँ, जनमत सङ्ग्रह अरूबाट सम्भव छैन।
जनताबाटै छ।
किन सम्भव छैन भने नि, तपाईँहरू दुईजनालाई म दुईटा मात्रै पार्टीको माने के, म तेस्रो पार्टीको, हामी तिनजना राजा विरोधी भयौँ भने तिनजनाको बल एक हुन्छ कि रासपाको बल एक हुन्छ? तर अहिले त रासपा बलियो छ, सदाबार टिक्दैन के त्यस्तो कुरो। रासपाले हामी तिनजनालाई पनि समेट्यो भने जे पनि मिल्छ फेरि। त्यस कारणले यसको सबैभन्दा उत्तम उपाय जनमत सङ्ग्रह, सबै जनता ल तिमीहरू खबरदार भन्ने अवस्था आउनुपर्छ।
धवल र दुर्गा मिलेर आउँदैन राजा।
दुईजनाले मात्रै सम्भव छैन, सबै एक हुन जरुर छ, सबैलाई एक ठाउँमा ल्याउन जरुर छ। राज संस्थावादी एक हुनु पर्यो के, राजावादी एक भएर राजा आउँदैन।
अनि हिजोको दिनमा दुर्गा वर्षाले एक्लैले लाखौँ जनताहरू यहाँ सडकमा उत्राएको देख्नु भएन, अब त दुईटा मिले के।
होइन, यसो भन्थ्यो भन्नु होला। तिनकुनेको आन्दोलन पनि हेरेको छु मैले। पोखराबाट राजा काठमाडौँ आउँदै गर्दाखेरिको पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न हामी के गरौँ भनेर हामी बसेकै चोकमा चाहिँ त्यहाँका छिमेकीले भन्दाखेरि स्वागत गर्ने कुरा त तपाईँको खुसीको कुरा गर्नुहोस् न,
तर दुर्गाको पहलमा हो नि।
त्यही त मैले भने गर्नुहोस् न भन्दाखेरि अहिले पनि उनीहरू के भन्दैछन्, तपाईँले त राजा आउनुहुन्छ भनेको थियो, आउनु भएन त अहिलेसम्म भनेर सोध्छन् कि। म त्यहाँ पनि उनीहरूलाई के जवाब दिन्छु भने राजावादीले चाहेर राजा आउँदैनन्, राज संस्थावादीले चाह्यो भने राजा आउँछन्। र हजार राजाभन्दा एक राजा ठिक हो, त्यसमा दुई मतै छैन। विधिको शासन कानुनी राजभित्र दुई तिनवटा कुराहरू छ कि सम्झन लायकका र समीक्षा गर्न लायकका। हामीले फेरि एकचोटि भड्काएर राजालाई सधैँका लागि अन्त्य गऱ्यौँ भने राम्रो भएन। राजालाई ल्याइसकेपछि राज संस्था सदाको लागि रहिरह्यो भने जो प्रजातन्त्र दिने मुलुकलाई राजा चाहिने, उनीहरूले दिएको प्रजातन्त्र मानिदिने मुलुकलाई राजा नचाहिने, यो कहाँको शासन हो? कस्तो खालको कानुन हो? कस्तो खालको चाहिँ प्रजातन्त्र हो? प्रजातान्त्रिक मुलुक हो? हामीले त समीक्षा गर्ने ठाउँ थुप्रो छ। यहाँ के होइन भने जसले प्रजातन्त्रको बिगुल फुक्छ त्यहाँ राजा छ, जसले अर्काको देशको प्रजातन्त्र मानिदिन्छ त्यहाँ राजा राख्न पाइँदैन। यस्तो पनि हुन्छ।
अब राप्रपा सकिँदैछ त्यसो भए।
फुट्नु भनेको त सकिनु भन्दा पनि असफल हुनु हो नि।
तर ज्ञानेन्द्र शाहीलाई अध्यक्ष बनायो भने कस्तो होला राप्रपा?
यस्तो हो, मैले ज्ञानेन्द्र शाही बन्नु या त धवल शमशेर बन्नु या त राजेन्द्र लिङ्गदेन हुनुसँग उनीहरूको पार्टीभित्रको कुरालाई हामीले जोड दिनुहुन्न।
राजेन्द्र
अब देश युवामय भइसक्यो, देश युवा पङ्क्तिमा गइसक्यो। साँच्चै नै युवा शक्ति, युवा जोस र युवा जाँगरमा नै रमाउनु पर्छ, युवा शक्तिलाई नै दिनुपर्छ।
ज्ञानेन्द्र शाहीलाई युवा भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँ?
अब ज्ञानेन्द्र शाही त युवा नै हो नि,
राजेन्द्र लिङ्गदेन भन्दा युवा हो।
पक्कै पनि।
त्यसो भए ज्ञानेन्द्र शाहीले चलायो भने चल्छ निकैसँग।
ज्ञानेन्द्र शाहीले चलायो भने चल्छ भन्दा पनि युवा शक्तिलाई दिँदै जानुपर्छ। ज्ञानेन्द्र शाही अझ त्योभन्दा अर्को कटिलो केटो आयो भने अर्कोलाई दिए हुन्छ, केटी आयो भने हुन्छ, खुसबु ओलीलाई दिनु हुँदैन।
खुसबु ओली छ।
मैले होइन भने को आउनेसँग मेरो विषय होइन, युवा शक्तिलाई अब प्राथमिकतामा राख्नुपर्छ। त्यो चाहिँ
अहिलेको सरकारलाई त ज्ञानेन्द्र शाहीले त साथ सपोर्ट गरिरहेछ नि त।
यस्तो, ज्ञानेन्द्र शाहीले रासपाको सरकार बालेन्द्र शाहलाई सपोर्ट गर्नुभयो भनेर मैले ज्ञानेन्द्र शाहीलाई नै एकचोटि नेता बनाइदिनुहोस् किन भन्नु? उनीहरूको कानुन छ, विधान छ, ऐनमा टेकेर पाउनुपर्ने अधिकार अवलम्बन गर्दै पार्टी अध्यक्ष खायो भने धन्यवाद, अन्यथा हामीले फलानु भइदियो हुन्छ। उनीहरूको पार्टीमा कसलाई दिँदाखेरि पार्टी पनि जोगिन्छ, नागरिकले न्याय पनि पाउँछन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब हर्क साम्पाङका एउटा सांसद थिए ध्रुव राई भन्ने, उहाँले बाँदर मारेको घटना सार्वजनिक भएपछि उहाँमाथि उजुरी हालेको छ।
हजुर,
अहिले एक वर्षदेखि कति वर्षसम्म अब जेल सजाय हुन्छ त्यो उजुरी प्रमाणित भयो भने के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि अहिलेको अवस्था कानुन नबनिकन बाँदर मार्न होइन, कुनै पनि चिज जनावर मार्न पाइँदैन। अब बाँदरले दुःख दियो, त्यस कारणले बाँदर मारियो, अब कारवाहीको भागीदार होइन्छ भन्ने खालको एउटा कुरा आउँदै गर्दा मलाई के लाग्छ भने हिजो एकचोटि बँदेलको आतङ्क भयो, बारीमै भेटियो भने बँदेल मार्नेसम्मको चाहिँ नि कानुन आयो क्यारे। त्यसपछि एकचोटि हात्ती आतङ्क भयो, हात्ती मार्ने कानुन त आएको छैन नि अहिलेसम्म। बँदेल मार्ने कानुन आयो, हात्ती मार्ने कानुन आउँदैन, आएको छैन। त्यस्तै बाँदर पनि हनुमानजीको प्रिय पात्र हो, मार्ने कानुन आउँछ कि आउँदैन, ल्याउनुहुन्छ कि हुँदैन? मलाई सोध्ने हो भने त कुनै पनि हत्या गर्ने कानुन ल्याउनै हुँदैन।
कारवाही हुन्छ त्यसो भए।
हत्या गर्ने कानुन किन ल्याउनु हुँदैन भने त्यो बाँदर होस् या त बिरालो होस्, बँदेल होस् या त कुकुर होस्, उसको पनि त बाँच्ने पाउने अधिकार छ नि। हाम्रो बाली नष्ट गर्यो, त्यस कारणले हामीले मार्यौँ, यही हो कुरा। बालीमा आउन प्रतिबन्ध लगाउने काम गरौँ न, मार्ने होइन के। अब उत्पादन नगर्ने गरौँ, त्यसको लागि चाहिँ बाँदर समातेर चाहिँ बन्ध्याकरण गराइदिउँ, अब बाँकी जन्मिँदैन, भएका जति बाँच्छ बाँच्छ। अर्को एउटा उपाय छ, त्यहाँ चाहिँ सोलर राखेर सोलर टावरबाट अर्थिङ छोडिदिउँ, तार समाउँछ, करेन्ट लाग्छ, मर्दा पनि मर्दैन, त्यहाँ जाँदा पनि जाँदैन। बाँदर भगाउने सजिलो उपाय त छ नि त, कन्ट्रोल गर्ने भनौँ न।
हिजोको दिनमा सदनमा सोही ढोले सोही बालेन सरकार खोइ भन्ने अब जेलमा जाखिने भयो त्यसो भए।
यस्तो हुन्छ के भने कानुनी मर्यादाभित्र सबै रहनुपर्छ। हिजो बालेन शाहले पटक पटक उठाउनु भएको आवाज र रवि लामिछानेले बाहिर बस्दाखेरि होस् या त आफै गृहमन्त्री हुँदाखेरि पनि उठाउनु भएको आवाज एउटै छ, कोही पनि यो देशमा कानुनभन्दा माथि छैन भनेर।
अब अन्तिममा हिजोदेखि अब एउटा अर्को घटना सामाजिक सञ्जालमा व्यापक चर्चा पाइरहेको छ। सिराहा जिल्लामा 10 र कक्षा 12 को परीक्षा हलमा मोबाइल थुनेर पानीमा डुबाएर नष्ट गरेको घटना अहिले व्यापक चर्चाको रूपमा छ क्या।
हजुर,
यो नगर्नुपर्ने किन गर्यो त्यो सरकारले, के भन्नुहुन्छ?
अब यो कुरो चाहिँ सरकारलाई दोष नदिउँ, सुन्नुहोस् न, सरकारलाई दोष नदिउँ।
आलोचना भइरहेको
मोबाइल पक्रिने काम र मोबाइल समाउने काम कसले गर्यो भन्दा एउटा जिम्मेवार खटाइएको कर्मचारीले गर्यो। त्यो मोबाइल फिर्ता गर्नुपर्छ भन्ने कुरो त्यो कर्मचारीसँग ज्ञान हुनुपर्छ। त्यो मोबाइल जनताले फिर्ता पाउनु पर्थ्यो। फिर्ता नदिने त्यस्तो खालको कानुन छ भने कानुन जनतासम्म अवगत गराएर नष्ट गरेका कुरा चाहिँ सामाजिक सञ्जालमा हालिदिनु हुँदैन थियो।
1 करोड बढेको छ त्यहाँ।
अब जो सामाजिक सञ्जालमा हालियो, दुईटा कुरा सँगसँगै भयो कि एउटा कानुनमा त्यो चिट चोर्न पाइँदैन भनिएको छ, पक्का हो। चिट चोर्न नपाए बापतमा त मोबाइल राखिगयो नि अहिलेसम्म, तर अब मोबाइल फिर्ता पाउनु पर्थ्यो कि पर्दैन थियो? त्यो डिलिट गरेर मोबाइल फिर्ता दिनुपर्ने कानुनी प्रावधान हुन्छ कि हुँदैन? जसले गरियो, यो कहाँबाट परिचालित भयो, कसरी गरियो, यो सरकारलाई दोष दिने भन्दा पनि जसले गर्यो गलत गर्यो, नागरिकलाई न्याय दिनुपर्छ, नागरिकलाई अन्याय गर्न पाइँदैन
अब अहिले 12 कक्षा पढेका विद्यार्थीहरू बिना मोबाइल बस्न सक्छन् त?
होइन। त्यो एउटा पाटो भई मोबाइल, सुन्नु न, मोबाइल बिना बस्ने एउटा पाटो भई, मोबाइल तपाईँको सम्पत्ति छ नि, तपाईँले गल्ती गर्नुभयो भने तपाईँको क्यामेरा पनि खोज्ने अधिकार चाहिँ छ, तर फुटाइदिने अथवा चाहिँ यसरी नष्ट गर्ने अधिकार चाहिँ छैन।
अभिभावकमाथि चाप परेन? अब चेतावनी दिएर फिर्ता त दिन्छ होला नि।
बस त्यस कारणले
अहिलेसम्म हामीले पनि इक्जाम दियौँ तर मोबाइल थुतेर अगाडिसम्म राख्थ्यो होइन, पछि फिर्ता दिन्थ्यो घर आउने बेला। त्यस्तो घटना देखेका थिएनौँ क्या।
अब यो यस्तो भयो। अब यो एउटा हदैसम्मको अन्याय भनौँ कि अथवा चाहिँ नि अपरिपक्व भनौँ कि गैर जिम्मेवार, यो तिनवटा कुरा सँगसँगै जोडिएको छ कि। पहिला विद्यार्थीले मोबाइल लानु हुँदैन थियो, त्यहाँ अपरिपक्व र गैर जिम्मेवार भयो, उसले त गल्ती गर्यो गर्यो, एउटा सम्बन्धित पात्रले मोबाइल उठायो, मोबाइल उठाएपछि त म्यासेज डिलिट गरेर मोबाइल थन्क्याइदिएको भए हुन्थ्यो, त्यहाँ भएका सबै चिट डिलिट गरेर मोबाइल थन्क्याइदिए भए हुन्थ्यो, जहिले आउँथ्यो त्यसलाई त्यहीले बुझाइदिएको भए हुन्थ्यो।
हो,
दुईवटा त्यो सम्बन्धित निकायले दोस्रो गल्ती गर्यो। अब चेन अफ कमान्ड छ, कसको निर्देशनमा मोबाइल फुटाइयो र नष्ट गरियो, सरकारसँग पुगेको हुँदैन यो कुरा। सरकारलाई दोष दिनु जिम्मेवार सरकारले लिनुपर्छ। अभिभावक भएपछि सबै कुराको जस अबजस भनेको सरकार हो, तर चेन अफ कमान्डभित्र कसले निर्देशन दियो र मोबाइल फुटाइयो, नष्ट गरियो, यो चाहिँ गलत हो, गलत हो।
उसलाई कारबाही हुनुपर्छ।
नागरिकको सम्पत्ति नष्ट गर्ने अधिकार कसैलाई पनि छैन। त्यही नागरिकले तिरेको राजस्व खाएर नागरिकलाई नै शान्ति सुरक्षा कायम गर्छौँ, विधिको शासन र सुशासन प्रत्याभूति गराउँछौँ भनेर जागिर खाइएको र जागिर खुवाइएको पात्र हो।
कारबाही हुनुपर्छ, सम्पत्तिको त्यो पैसा फिर्ता दिनुपर्छ। त्यसो भए
त्यो राज्यले यस्तो चिजहरूमा हदैसम्मको सचेतना अपनाएन भने भोलि योभन्दा भयावह दुर्घटना घट्न सक्छ, त्यसको जिम्मा कसले लिने? त्यस कारणले पनि खबरदार सरकारले यस्ता कुरालाई खबरदार गर्नुपर्छ, निगरानी गर्नुपर्छ। छिटोभन्दा छिटो त्यो बालबालिकाको न्यायको लागि सरकारले पहल कदमी अगाडि बढाउनु।
रासोपा सभापति।